गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमार पशुपतिनाथ मन्दिर घुमघाम गर्न गएको केही भिडियोहरू गायिका अस्मिता दल्लाकोटीले आफ्नो सामाजिक सञ्जाल टिकटक र फेसबुकमा सार्वजनिक गरेकी छिन्। उक्त सार्वजनिक भएको भिडियोमा यतिखेर थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहनु भएको छ। पछिल्लो समयको एकदमै चर्चित लोकगायिका अस्मिता दल्लाकोटीलाई सामाजिक सञ्जाल टिकटक र फेसबुकमा निकै सक्रिय हामी देख्न सक्दछौँ। सामाजिक सञ्जाल टिकटक र फेसबुकमा गायिका अस्मिता दल्लाकोटीको एकदमै राम्रो फ्यान फलो रहेको छ। गायिका अस्मिता दल्लाकोटीलाई सामाजिक सञ्जाल टिकटक र फेसबुकमा थुप्रै दर्शकहरूले फलो गरेका छन्। बेला बेलामा गायिका अस्मिताले आफ्नो सामाजिक सञ्जाल टिकटक र फेसबुकमा भिडियो र तस्विरहरू सार्वजनिक गरिरहेकी हुन्छन् र उक्त सार्वजनिक भएका भिडियो र तस्विरहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराइरहेका हुन्छन्। र यसै क्रममा गायिका अस्मिता दल्लाकोटी पछिल्लो समयमा मन्दिर घुमघाममा एकदमै धेरै व्यस्त रहेकी छिन्। गायिका अस्मिता दल्लाकोटीले आफ्नो सामाजिक सञ्जाल टिकटक र फेसबुकमा पशुपतिनाथ मन्दिर घुमघाम गर्न गएको केही भिडियोहरू सार्वजनिक गरेकी छिन्। उक्त सार्वजनिक भएको भिडियोमा हामीले गायिका अस्मिता दल्लाकोटी र पति शक्ति कुमार गोदारलाई देख्न सक्दछौँ। शक्ति कुमार गोदारले पछिल्लो समयमा आफ्नो कपाल पालिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय शक्ति कुमार गोदारलाई छुट्टै लुक्समा हामी देख्न सक्दछौँ। यतिखेर उक्त सार्वजनिक भएको भिडियोमा थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहनु भएको छ भने गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमारको गएको 20 गते विवाहको पहिलो एनिभर्सरी रहेको थियो। पहिलो एनिभर्सरीमा गायिका अस्मिता दल्लाकोटीले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेजमा आफ्नो श्रीमान शक्ति कुमार गोदारसँगको तस्विर सार्वजनिक गर्दै स्ट्याटस राखेकी थिइन्, जुन स्ट्याटस यतिखेर सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेको छ।